हेलो, जय श्री कृष्ण फ्रम लन्डन। म चाहिँ हरिश बम। सधैँ चाहिँ आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यसमा चाहिँ आज म चाहिँ हजुरहरूलाई चाहिँ युकेको ट्याक्स सिस्टमको बारेमा चाहिँ म चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। यस इन्कम स्ल्याबहरू के रहेछ, पेन्सन फन्डहरू कति काट्दो रहेछ, त्यसपछि चाहिँ नेसनल इन्सुरेन्स भनेर काटिरहेको हुन्छ, त्यो चाहिँ के, त्यसको रेटहरू के रहेछ भनेर एउटा सरस्वती जानकारी दिनेछु। मैले चाहिँ सजिलो हुन्छ भनेर चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गरिरहेको छु। यो चाहिँ इलाबोरेट गर्न सजिलो हुन्छ, डिस्क्राइब गर्न सजिलो हुन्छ भनेर। Current rates and allowances भनेको छ। जस्तो यसमा how much income tax you pay, income tax you pay in tax year depends on भनेको छ। यसमा ट्याक्स इयर भनेको तपाईँको 6 अप्रिलदेखि 5 अप्रिलसम्मकोलाई ट्याक्स इयर मानिन्छ कि। जस्तो नेपालमा तपाईँको श्रावण 1 देखि असाढ 3सम्मकोलाई ट्याक्स इयर मान्छ भने चाहिँ यहाँ चाहिँ 6 अप्रिलदेखि 5 अप्रिलसम्मकोलाई ट्याक्स इयर मान्छ यो युकेको हकमा। केमा डिपेन्ड गर्छ त भन्दाखेरि एउटा त तपाईँ कति इन्कम गर्नुहुन्छ, how much of your income is above your personal allowance। Personal allowance भनेको ट्याक्स फ्री इन्कम हो। यसमा चाहिँ तपाईँले यतिसम्मको अलाउन्स दिइदिएको हुन्छ भन्नु खोज्या, त्यतिसम्मलाई तपाईँले ट्याक्स दिनु पर्दैन भन्नु खोज्या। यो ट्याक्स अलाउन्स, पर्सनल अलाउन्स भनेको त्यो भनेको 12,570 पाउन्ड छ यताको केसमा। त्यतिसम्ममा इन्कम यदि तपाईँको वार्षिक इन्कम हुन्छ भने त्यतिसम्ममा ट्याक्स दिनु पर्दैन भन्नु खोजेको यसले। How much of your income falls within the 8 year tax within each tax band भनेको छ। त्यही यताको ट्याक्स ब्यान्ड भनेको तपाईँको 0%, 20%, 40% र 45% छ होइन। जस्तै नेपालमा 1%, 10%, 20%, 30% र 36% छ भने चाहिँ यहाँ चाहिँ तपाईँको 0%, 20, 40 and 45 छ। जस्तो अघि मैले माथि भनेअनुसार एउटा ट्याक्स इयर भनेको 6 अप्रिलदेखि 5 अप्रिलसम्मलाई हुन्छ, यो चाहिँ हो। अब ट्याक्स फ्री अलाउन्स जो अघि मैले भनेको थिएँ, ट्याक्स फ्री अलाउन्स कति यो भनेको पर्सनल अलाउन्स हो, ट्याक्स कति रहेछ त भन्दाखेरि the standard personal allowance is 12,570, अघि मैले भनेअनुसार, which is the amount of income you do not have to pay tax on भनेको छ। यसमा चाहिँ हजुरहरूले ट्याक्स दिनु पर्दैन। वार्षिक इन्कम 12,570 भनेको करिब करिब मन्थली 1000 पाउन्ड कमाउनुहुन्छ भने चाहिँ तपाईँले नो ट्याक्स। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ यसको म्यारेज एलाउन्स भनेर क्लेम गर्न पाउँछ। यो भनेको 1260 पाउन्ड चाहिँ तपाईँले marriage allowance lets you transfer 1260 pound of your personal allowance to your husband भनेको छ। 12,570 पाउन्डमा एडिसनल थप गर्न मिल्छ। यो भनेको 12,570मा 1260 भनेको कति हुन्छ भने चाहिँ 270, 6, 7 7 13, 5 2 7 8 3 30, 13,830, 13,830 पाउन्डसम्म चाहिँ तपाईँको यदि म्यारिड हुन्छ भने चाहिँ त्यो केसमा एलाउन्स भनेर कन्सिडर गर्न मिल्ने हो। सिङ्गलको केसमा 12,570 एन्ड म्यारिडको केसमा 13,830। यो चाहिँ जोड्दाखेरि यो तपाईँको माथिको यो 12,570 र यो जोड्दाखेरि को कुरा। Income tax rate and bands जो अघि हामीले फर्स्टमै डिस्कसन गरेका थियौँ, यसमा चाहिँ हो। यो पछि म चाहिँ पे स्लिप पनि देखाउँछु कि कसरी काट्दो रहेछ, कस्तो कस्तो हुन्छ, म त्यसमा पे स्लिप पनि देखाउनेछु। यसमा मैले टेबल जस्तो भनेको छ। The table shows the tax rates you pay in the each band if you have a standard personal allowance of 12,570 pound as we discuss earlier होइन। यसमा चाहिँ हामीले पहिला डिस्कसन गरे अनुसार चाहिँ 12,570सम्ममा चाहिँ 0%, त्यसपछि बेसिक रेट ब्यान्डको उसमा चाहिँ बेसिक रेट भनेको 20, त्यसपछि हायर रेट भनेको 40, 45 या मैले पहिला भनेअनुसार। यसमा चाहिँ के छ भने चाहिँ तपाईँको 12,570सम्ममा 0, बेसिक रेट भनेको तपाईँको 12,571देखि 12,270सम्म चाहिँ 20% तिर्नु पऱ्यो। तपाईँको मानौँ फर इक्जाम्पल 15,000 तपाईँको इन्कम छ होइन, एक वर्षको 15,000 इन्कम छ भने चाहिँ त्यसमा 12,570 घटायो भने कति हुन्छ भन्दाखेरि 570 भनेपछि 430, 2,430, 2,430 पाउन्डमा तपाईँको 20% लाग्ने हो कि, त्यस्तो हुन्छ यसमा। अनि यसपछि अब हाम्रो अर्को नेसनल इन्सुरेन्सको के छ त सिस्टम, त्यो चाहिँ हेरौँ त। यसमा who pays the national insurance, कसले कसले तिर्नुपर्छ भनेर भनेको छ। एउटा त हामी जो इन्कम गरेर हुन्छौँ, काम गरेर हुन्छ, जब गरेर हुन्छ, त्यसले तिर्नु पऱ्यो। You pay mandatory national insurance if you are 16 and above होइन। अनि त्यसपछि an employee earning more than 242 pounds per week होइन, 242 पाउन्डभन्दा बढी इन्कम हुन्छ भने चाहिँ तपाईँले तिर्नु पऱ्यो। त्यसपछि चाहिँ सेल्फ इम्प्लोइड होइन, जो चाहिँ आफै व्यापार बिजनेस गरिरहेको छ र त्यसले 12,570 भन्दा माथि प्रफिट कमाउँछ भने त्यसले चाहिँ तिर्नुपर्छ भनेर भनेको छ। How much कति त, अनि तपाईँहरूको हामी हुन्छ त्यहाँ काट्या हुन्छ, धेरै कन्फ्युजन हुन्छ नि त, कति हुन्छ त।
यसमा 242देखि 967 पाउन्ड एक हप्तामा तपाईँ कमाउनुहुन्छ भने चाहिँ 8% तिर्नु पऱ्यो। 967 पाउन्डदेखि माथि जति पनि कमाउनुहुन्छ त्यसमा 2% तिर्नु पऱ्यो। क्यालकुलेसन म यसमा कसरी हुन्छ सजिलोको लागि म बताइदिन गइरहेको छु। इक्जाम्पल होइन, एक क्याटेगोरी हामी प्रायः सबै एक क्याटेगोरीमै पर्छौँ। यसमा 1000 एक सजिलोको लागि 1000 यदि हामीहरू कमाउँछौँ भने नथिङ अन फर्स्ट, मैले अघि भनेअनुसार nothing on first 242 pound होइन, फर्स्टको 242 पाउन्डमा 0, त्यसपछिको 8% on your earnings between 242.01 pence to 967 pounds भनेको 8% भनेको त्यो भयो करिब करिब 58 पाउन्ड हुँदछ। त्यो चाहिँ तपाईँको त्यो बिचको रेन्जमा। अनि 967 पाउन्डदेखि बिचको 967देखि 1000 भनेको कति भयो त? 33 भयो। 33को 22% भनेको 0.66 पेन्स हो। यसमा चाहिँ यसरी हुन्छ। जसरी यो घटाएर गर्ने हो, यो गर्दाखेरि टोटल कति तिर्नु पऱ्यो त भन्दाखेरि 58.66 पाउन्ड तिर्नु पऱ्यो। यदि तपाईँ एक हप्तामा 1000 पाउन्ड कमाउनुहुन्छ भने चाहिँ नेसनल इन्सुरेन्समा कति कन्ट्रिब्युट गर्नु पऱ्यो तपाईँले भन्दाखेरि 58.66 पाउन्ड चाहिँ इन्सुरेन्स भनेर जाने भयो। त्यो ट्याक्स स्लिपमा देखाउँछ नि, नेसनल इन्सुरेन्स कन्ट्रिब्युसन भनेर आएको हुन्छ नि त, म पे स्लिपमा पछि देखाइदिनेछु। त्यसपछि अर्को हाम्रो पेन्सन भनेर पनि काटेको हुन्छ। जस्तो तपाईँको धेरैको एनइएसटी भनेर काटेको हुन्छ, नेस्ट होइन, नेस्ट भनेको यो पेन्सन फन्ड हो। यसमा चाहिँ कति काट्दो रहेछ भनेर त्यो पनि एउटा हेरौँ है त। What about the pension system then भनेको छ होइन, यो चाहिँ के छ त? अनि त्यसपछि
8% त हामीले तिर्ने हो, अनि हाम्रो इम्प्लोयरले कति तिर्छ त भन्दाखेरि 13.80% चाहिँ हाम्रो इम्प्लोयरले तिर्ने हुन्छ।
पेन्सन कन्ट्रिब्युसन कति गर्नु पर्यो, यो मैले टेबल बनाइदिएको छु। The minimum employer pays भनेको इम्प्लोयरले 3% तिर्नु पर्यो, तपाईँले 5% तिर्नु पर्यो, टोटल 8% कन्ट्रिब्युट हुने हो। मिनिमम हो यो चाहिँ। यो भनेको यसको पनि मिनिमम स्ल्याब छ। यसमा तपाईँको मिनिमम 6240, यो जस्तो 6240 is the minimum income for the pension. Yearly तपाईँको मिनिमम 6240 चाहिँ वा सोभन्दा माथि कमाउनुहुन्छ भने चाहिँ यसमा चाहिँ अटोमेटिक रजिस्टर भएर आउँछ कि तपाईँको त्यहाँ जब गर्ने बित्तिकै। यसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको जसरी मैले अघि घटाएँ भने नि, यसमा पनि यस्तै घटाउने हो। तपाईँको जस्तै अघिको इन्कम ट्याक्समा जसरी हामीले 15,000को हिसाब गऱ्यौँ नि, 15,000मा चाहिँ यसमा 6240लाई 15,000मा घटाउँदाखेरि कति भयो त भन्दाखेरि 640 भनेपछि 60 2 6 700, 8,760 पाउन्ड। 8,760 पाउन्डको 3% भनेको तपाईँको इम्प्लोयरले तिर्ने भयो होइन। अनि त्यसको 5% चाहिँ तपाईँले जाने भयो भनेको 8,760 पाउन्डको 5% तपाईँको र त्यसको 8,760 पाउन्डको 3% भनेको तपाईँको इम्प्लोयरले तिर्ने हुन्छ यसमा। अनि जस्तो अघि मैले भनेअनुसार पे स्लिप देखाउँछु भनेको थिएँ, यो पे स्लिपमा यो चाहिँ एउटा पे स्लिप हो, विकली पे गर्दो रहेछ यसमा चाहिँ होइन। 19.51 hours काम गरेको रहेछ उसले होइन। यसमा चाहिँ 224 पाउन्ड कमाएको छ। यसले टोङ भनेको टिप्स हो होइन, टिप्स 20 पाउन्ड कमाएको छ। होलिडे पे भनेर होलिडेमा काम गर्यो भने एक्स्ट्रा our चाहिँ पे गरिदिन्छ क्या होलिडे पेमा। यो भनेको करिब करिब 26 पाउन्ड कमाएको छ। उसको ग्रस पे, ग्रस इन्कम अथवा पे भनेको ग्रस इन्कम भनेको उसको चाहिँ 271, अनि नेट पे भनेको उसको 252, 250 चाहिँ उसको 58, 250, sorry 258, 258 भनेको उसको खातामा आउने पैसा हो होइन। हो, हामीले अब यहाँ जस्तो यहाँ डिडक्सन भनेर देखाएको छौँ, अघि हामीले जति पनि कुरा गऱ्यौँ नि, यो भने यहाँ डिडक्सनको बारेमा कुरा गरिरहेको थियौँ कि हामी पे स्लिपको बारेमा त योभन्दा अगाडि मैले भनिसकेको थिएँ होइन, योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु पे स्लिपको बारेमा कति पे गर्दो रहेछ, के गर्दो रहेछ भनेर। जस्तो यो पिएवाई भनेर आएको छ नि त, पिएवाई भनेको पे एज you earn, यो भनेको ट्याक्स हो। जस्तो अघि हामीले भनेअनुसार 12,570 घटाएर इयरली इन्कम घटाएर यो चाहिँ 5.80 यो हप्तालाई ट्याक्स तिरेको छ। इम्प्लोयर नेसनल इन्सुरेन्स कन्ट्रिब्युसन भनेको ए भनेको जस्तै अघि मैले 5% देखाएको थिएँ नि त, त्यो भनेको 0.6 आयो। यहाँ नेस्ट आरएस भनेको यो चाहिँ पेन्सन फन्ड हो, यो भनेको जस्तै अघि मैले भनेअनुसार चाहिँ 6.05 यो पेन्सन फन्डको हो होइन। अनि त्यसपछि चाहिँ इम्प्लोयरले कति कन्ट्रिब्युट गर्दो रहेछ नेस्टको यति, त्यसपछि चाहिँ यो इन्सुरेन्समा कति गर्दो रहेछ यति भनेर देखाउँछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।